हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिए सेकेन्ड इयरको चाहिँ मार्केटिङ पढ्न जाँदैछौँ है त, जसमा चाहिँ आज हामी रहेको छ च्याप्टर 8मा प्रमोसन डिसिजन है। र आज हाम्रो यहाँ एक्जामको लागि एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ, differences between the advertising and the sales promotion। यो एडभर्टाइजिङ र सेल्स प्रमोसन बिच चाहिँ के भिन्नता छ भनेर चाहिँ अब हामी हेर्न जाँदैछौँ। यो जुन क्वेसन चाहिँ अब हामीलाई 2 मार्क्समा अथवा 10 मार्क्समा पनि सोध्न सकिन्छ। 2 मार्क्समा सोध्यो भनेदेखि अब दुई तिनवटा अब डिफ्रेन्सेसहरू लेखिदिने होइन, नभए चाहिँ अलि छ सातवटा अथवा 10वटै लेख्नु पऱ्यो है त। यो हाम्रो एडभर्टाइजिङ भन्ने चाहिँ के हो भन्दाखेरि जसमा चाहिँ अब अनि पैसा चाहिँ दिने गरिन्छ है त। Payment of the money is most important है, मस्ट दिनुपर्छ है, दिनै पर्छ। र अब हामी हेर्न सक्छौँ एडभर्टाइजिङ भनेपछि अब यहाँ हेरौँ, advertising means any paid form of non personal presentation and the promotion of any product or the idea by any identified sponsor भन्ने कुरा रहेको छ है त। यो हाम्रो एडभर्टाइजिङ अन्तर्गत चाहिँ के गरिन्छ भन्दाखेरि जसमा चाहिँ एउटा आइडेन्टिफाइड स्पोन्सरद्वारा यो कम्पनीको प्रोडक्ट अथवा आइडियाहरूलाई चाहिँ प्रमोट गर्ने र प्रेजेन्टेसन गर्ने काम गरिन्छ। यसरी स्पोन्सरले यसरी प्रमोट गरिएको भएको कारणले गर्दा के गर्छ भन्दा चाहिँ उनीहरूलाई चाहिँ मनी दिने गर्दछ, पेड गर्ने गर्दछ भनिन्छ है त। र अर्को भनेको हाम्रो रहेको छ यसमा सेल्स प्रमोसन अन्तर्गत यो जुन सेल्स प्रमोसन हेरौँ है त। Sales promotion includes those marketing activities which stimulates consumers purchasing and the dealer effectiveness भन्ने कुरा रहेको छ है त। यो सेल्स प्रमोसनले चाहिँ के इन्क्लुड गर्छ भन्दा चाहिँ यस्तो मार्केटिङ एक्टिभिटिज है, जसले चाहिँ कन्ज्युमरहरूलाई चाहिँ त्यो प्रोडक्ट किन्नको लागि भनौँ न त्यो अर्गनाइजेसनहरूको प्रोडक्ट अथवा सर्भिसहरू अथवा आइडियाहरू किन्नको लागि चाहिँ अब उनीहरूलाई चाहिँ के गर्छ भने इन्फ्लुएन्स गर्ने काम गर्दछ, प्रभावित गर्ने काम गर्दछ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। र यसरी अर्को रहेको छ हाम्रो नम्बर सेकेन्डमा एडभर्टाइजिङ अन्तर्गत है त। Advertising has a large time perspective है। It's builds up the image of the manufacturer and the his product भन्ने कुरा रहेको छ। भने चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ म्यानुफ्याक्चरर अर्थात् उत्पादकर्ताको, उत्पादनकर्ताको अथवा प्रड्युसरहरूको र उनीहरूले उत्पादन गर्ने प्रोडक्टको चाहिँ अब इमेज चाहिँ के गर्छ भन्दा बिल्ड अप गर्ने काम गर्ने गर्दछ। र यो चाहिँ एकदमै लङ्गर पिरियडलाई हेरेर चाहिँ गर्ने गर्दछ। लङ टाइमको लागि चाहिँ यसलाई चाहिँ एडभर्टाइजिङ गरिन्छ भन्ने कुरा बुझिन्छ है त। र अब हामी हेर्छौँ यो सेल्स प्रमोसन भन्ने बित्तिकै के भन्दाखेरि sales promotion has a short term perspective. Its basic purpose is to increase sales in the short run भन्ने कुरा रहेको छ। अर्थात् के रहेछ भन्दा चाहिँ सेल्स प्रमोसन भित्र चाहिँ के छ भन्दाखेरि यो चाहिँ सर्ट टर्म पर्सपेक्टिभ हो यो सेल्स प्रमोसन चाहिँ। र यसले चाहिँ विशेष गरी चाहिँ सर्ट रन, छोटो समय अवधिभित्र नै कुनै पनि अर्गनाइजेसनको चाहिँ इन्क्रिज सेल्समा भनौँ न, सेल्स भोल्युममा कसरी इन्क्रिज गर्ने भन्ने कुरामा चाहिँ फोकस गर्ने गर्दछ। र यसरी हाम्रो एडभर्टाइजिङ अन्तर्गत के रहेको छ भन्दा यसमा चाहिँ एडभर्टाइजिङ गर्नको लागि युज हुने मिडियाहरू जस्तै न्युज पेपरहरू भयो, म्यागजिनहरू भयो, टिभीहरू भयो, रेडियोहरू भयो है, पोस्टरहरू भयो र साथसाथै अर्को हाम्रो भेहिकुलर डिस्प्लेजहरू भयो हो, यी कुराहरू चाहिँ पर्ने गर्दछ है त। भनेपछि advertising media includes newspaper, magazines, TV, radio, posters, vehiculars displays भन्ने कुरा भयो। र सेल्स प्रमोसन अन्तर्गत चाहिँ यसले चाहिँ कस्तो एक्टिभिटिजहरू चाहिँ इन्क्लुड्स गर्छ भन्दाखेरि जस्तै फ्री स्याम्पलहरू दिने र साथसाथै प्रिमियमहरूको अफर गर्ने है, यसरी हाम्रो कन्टेन्ट्सहरूलाई डिस्प्ले गर्ने, एक्जिबिसनहरू सञ्चालन गर्ने, फ्री अफर्सहरू गर्ने भन्ने कुरा चाहिँ रहेको छ है त। एकदमै इम्पोर्टेन्ट रहेको छ यो क्वेसनहरू चाहिँ। Sales promotion activities includes free samples, premium offers, contents, displays, exhibition, free offers etcetera भन्ने कुरा रहेको छ है त। र अब हामी यसरी एडभर्टाइजिङ अन्तर्गत नै हेर्न सक्छौँ। नम्बर 4मा advertising attracts the buyers towards the product. It also makes potential buyers aware of the sales promotion activities of the firm भन्ने कुरा रहेको छ है त। It informs अथवा persuades and the reminds the customer about the product भन्ने कुरा रहेको छ। भनेपछि अब यो एडभर्टाइजिङको कारणले गर्दा अर्थात् विज्ञापनको कारणले गर्दाखेरि चाहिँ यो जुन हाम्रो बायरहरू रहेको हुन्छ, बायरहरूलाई चाहिँ यो प्रोडक्टप्रति चाहिँ के गर्ने गर्छ भन्दा चाहिँ आकर्षित गर्ने काम गर्ने गरिन्छ। र सम्भावित जति पनि हाम्रो यो बायरहरू हुन्छ नि, पोटेन्सियल बायरहरू हो, यिनीहरू सबैलाई चाहिँ के गर्ने गर्दछ भन्दा चाहिँ यो सेल्स भन्दा पनि प्रोडक्टहरू किन्नको लागि र फर्मप्रति चाहिँ आकर्षित गर्ने काम गर्दछ। र यसले चाहिँ जुन हाम्रो कस्टमरहरूलाई चाहिँ प्रोडक्टको बारेमा चाहिँ अब रिमाइन्ड गराउने, इन्फर्म गराउने, पर्सुएड गर्ने काम गर्दछ भन्ने कुरा रह्यो। र यो sales promotion pushes the product towards the buyers by using the persuasion techniques है। It supplements advertising by converting potential demands into the sales भन्ने कुरा रह्यो। It also supplements personal selling भन्ने कुरा रहेको छ है त। यसरी हेऱ्यौँ। र अर्को हाम्रो यहाँ रहेको छ एडभर्टाइजिङ अन्तर्गत advertising is done by the big firms more or the less regularly. The same message is repeated several times over the media भन्ने कुरा रहेको छ है त। र हामी हेर्न सक्छौँ, यो sales promotion is carried out for the limited period and is of the non recurring nature. Innovative methods are used for sales promotion and the each sales promotional activity such as a स्याम्पलहरू भयो, एक्सचेन्ज अफरहरू भयो अथवा अरू गिफ्टहरू भयो is valid for a limited period only भन्ने कुरा रहेको छ। जुन चाहिँ अब सेल्स प्रमोसन गर्ने भने त सर्ट पिरियडको लागि मात्रै हो नि त। त्यसै कारणले गर्दाखेरि यसरी चाहिँ हाम्रो यी क्वेसनहरू चाहिँ एक्जामको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। र हामीले चाहिँ अहिलेसम्म चाहिँ यो जस्तै एडभर्टाइजिङ र सेल्स प्रमोसन बिच भिन्नता र त्यसै गरी हामीले प्रमोसन र सेल्स प्रमोसन बिच भिन्नता र अर्को भनेको हाम्रो यहाँ रहेको छ पर्सनल सेलिङ र एडभर्टाइजिङ बिच भिन्नता र यसै गरी अर्को हाम्रो यहाँ रहेको छ यो ट्रेड प्रमोसनहरूको बारेमा हो। भनेपछि लगभग हामीले यस च्याप्टरबाट, च्याप्टर 8बाट, प्रमोसन डिसिजनबाट हामीले सबै कुराहरू लगभग कभर गरिसक्यौँ। र आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ हामीले अर्को इम्पोर्टेन्ट कन्सेप्ट है त, जसमा चाहिँ हाम्रो एडभर्टाइजिङको चाहिँ टाइपहरूको बारेमा चाहिँ हेर्छौँ है त। र त्यसपछि हाम्रो अर्को रहेको चाहिँ यसमा यो पुस स्ट्राटेजिज र पुल स्ट्राटेजिज बिच भिन्नता है त। यी कुराहरू चाहिँ हाम्रो इक्जामको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। हाम्रो अब चार पाँचवटा भनौँ न कन्सेप्टहरू कभर गऱ्यो भने लगभग यो प्रमोसन डिसिजनसँग सम्बन्धित इम्पोर्टेन्ट कन्सेप्टहरू चाहिँ हाम्रो लगभग कभर हुन्छ है त। र हजुरहरूले चाहिँ यदि यसभन्दा अघिका क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नुहोला र केही क्वेरिज भयो कमेन्ट सेक्सनमा राख्नुहोला, राम्रोसँग पढ्नुहोला है त। ल।